नमस्ते, अहिले चाहिँ म टिचिङ हस्पिटलमा छु, उर्मिलाको डायलिसिस गर्न आएको होइन। अनि केपी ओलीलाई समाएर ल्याएको भएर यहाँको चाहिँ एकदमै टाइट सेक्युरिटी छ है, म तपाईँहरूलाई देखाउँछु ल।
सर्टकट थियो, भड्याङ निस्किनुपर्छ त्यहाँबाट नि।
तपाईँको यो चाहिँ केपी ओलीलाई चाहिँ समातेर राखेको भएर चाहिँ होइन, यो हस्पिटलको वरिपरि चाहिँ होइन ठाउँ ठाउँमा पुलिस यसरी बसेको छ, हेर्नु है। अघिको त्यो ग्रुप अघि उता भयो होइन, यो अर्को ग्रुप यहाँनिर भयो होइन। अनि योभन्दा अझै अगाडि उतापट्टि फेरि अर्को ग्रुपको पुलिस छ क्या। एकदमै टाइट सेक्युरिटी छ जे होस् यहाँ हस्पिटलमा चाहिँ है। तपाईँहरूलाई अहिले पछि म केपी ओलीलाई राखेको ठाउँ पनि देखाउँछु ल।
आइहाल्छ नि, जहाँ पनि त्यही हुन्छ नि, अहिले पुलिस चौकी नै हुन्छ नि।
सालमा ज्वरो आयो भने मैदा आउँछ।
बसिरहेको थियो। औषधि ए छैन नि यहाँ पो औषधि पो भन्छ कि के कता राख्यो ओलीलाई चाहिँ?
माथि लग्यो होइन।
एनेक्स जानु नपाइने हो दाइ अब।
हजुर।
एनेक्स जानु नपाइ हो।
त्यस्तै छ अब।
एनेक्स जानुपर्ने।
जान पाउँछ।
पाउँछ।
इमर्जेन्सी पाइहाल्छ, कसो पाउँछ?
यही 501 मा हो है केपी ओलीलाई राखेको चाहिँ। यहाँ चाहिँ खासै भिडियो खिच्न दिँदैन होइन, मैले चाहिँ यसो लुकाएर मिलाएर खिचेँ है। यो चाहिँ भिभिआइपी लन्च हो नि है, यहाँबाट बाहिर निस्किने हो है। अनि
आजको चाहिँ मौसम अलि चिसो चिसै छ होइन, रातभरि पानी परेर पनि होला सायद होइन। जाड जाड छ, अहिलेसम्म घाम चाहिँ लागेको छैन। अहिले चाहिँ बिहानको 7 बजे होइन। अब एकछिन घाम लाग्यो भने चाहिँ अलि ऊ होला, नत्र भने चाहिँ अलि मौसम चाहिँ हल्का चिसै हो होइन। अनि अब यहाँ केपी ओलीलाई ल्याएर राखेको छ नि त होइन, त्यही भएर चाहिँ यी पुलिसको भ्यान यसरी बस्छ है, अलिक टाइट सेक्युरिटी छ। 501 नम्बरमा लगेर राखेको छ केपी ओलीलाई चाहिँ, एनएक्स वानमा।
हामी चाहिँ उर्मिलाको डायलिसिस सिधाएर निस्केको होइन। आज चाहिँ आफै हिँड्दैछ, यी मुख हेर्न मुख सोरिएर पुरै सुकेर है। ल डायलिसिसबाट आएर चाहिँ उर्मिलालाई चाहिँ अलि विक भयो भन्दैछ होइन, त्यही भएर चाहिँ मैले चाहिँ सुताइदिएँ है। अब लगभग यस्तै कति बेर अब 1-1.5 घन्टा सुतेपछि उठ्यो भने चाहिँ अनि बल्ल म उसलाई अनि खानासाना खुवाइदिन्छु होइन। हेर्न मस्त निदाउँछ भने आएपछि है। गाह्रो हुँदो रहेछ क्या डायलिसिस गर्दाखेरि। डायलिसिस प्रायः कोही कोहीलाई चाहिँ अलि रिलिफ भयो भन्छ होइन, नत्र चाहिँ खै यो हाम्रो उर्मिलालाई चाहिँ होइन डायलिसिस गरेर आएको दिन चाहिँ अनि गाह्रो गाह्रो हुन्छ है। त्यही भएर चाहिँ सुत्छ ऊ चाहिँ, मस्त निदाउँछ। 1-1.5 घन्टा त केही गर्नै पर्दैन। अब उसलाई अब बोलायो भने झन् झिझकिन्छ है, विक हुन्छ नि त। अब सबै अब उसको त 10 वर्ष भइसक्यो डायलिसिस गरे नि होइन, त्यसमाथि नि जिउ उसको पहिल्यैदेखि नै विक हो नि त, अनि यी गाह्रो नै हुन्छ। यी हेर्नु मैले यत्रो हल्ला गर्दा नि चाइक चुइक केही छैन, मस्त निदाइरहेको छ। गाह्रो छ बिचरा मेरो बुढीलाई पनि, के गर्ने अब। यी एकचोटि ट्रान्सप्लान्ट गर्न पाए हुन्थ्यो भनेको, उसको हेल्थले दिँदैन, कहिले के हुन्छ, कहिले पैसाले दिँदैन। यस्तै छ हाम्रो चाहिँ तनावको छ लाइफ है। तपाईँहरू पनि त्यही भएर चाहिँ म अघि पछि नै भन्छु साथीभाइलाई नर्मल चेकअप चाहिँ गर्नु है भनेर भन्छु क्या। मेरो चाहिँ यहाँ सालो भाइकोमा पूजा छ होइन, त्यही भएर यहाँ बहिनीहरूले चाहिँ यता पुरी बनाउँदैछ। अब पूजा चाहिँ सुरु हुन आँट्यो है। उहाँ चाहिँ हाम्रो जयराज गुरु है, मेरो साथी पनि हो होइन, अनि हामी चाहिँ छिमेकी नै हो होइन, मेरो ससुरालीको पुरेतहरू पनि हो है। मेरो चाहिँ जयराज चाहिँ साथी पनि हो, त्यही भएर चाहिँ म चाहिँ यहाँ पूजाको चाहिँ हल्का रेकर्डिङ गर्दैछु। अब लगभग एकछिनमा चाहिँ पूजा सुरु हुने बेला हुन आँट्यो है। यहाँ बहिनीहरूले म्यानेज गर्दैछ सबै सामानहरू यताउति होइन।
त्यही त हो नि, अब पूजा सुरु गर्ने चाहिँ खासमा चाहिँ बिहानै भनेको, तर यताउति अल्याङ टल्याङ गर्दाखेरि चाहिँ टाइम लागिहाल्छ है पूजा सुरु गर्नलाई चाहिँ।
त्यो अघि तपाईँले यो राख्ने लिएर आउनु भएको थियो नि, दहीमा राखिसकेको छ
हाम्रो छोरो हेर्नु यहाँ नक्कले।
पञ्चामृत भयो भयो, दही चिनी घिउ मह भइसक्यो। घिउ चाहिँ आइपुगेको छैन, मह
के भयो छोरो?
अहिले बाजेले पिट्नुहुन्छ है, अहिले बाजेले। ल
सिन्दुर थियो नि, त्यो पनि छैन।
बाजेले पिट्नुहुन्छ, लाग्छ। अहिले बाजेले पिट्नुहुन्छ है।
पहिला यसो गरौँ,
एउटा रातो ठुलो काटौँ, तिनवटा जति ठुल्ठुला काटौँ रातो, अनि सानो सानो बनाउँ है।
त्यो लामो पारि लामो अनि यसरी काटा हुने कि के पट्याएर
डबल गरेर
के
अरू चेन्ज पैसा ल्याएन।
बनाउँ त।
यसो
कुबेराय नमः। पुनरात्मन्यं समर्पयामि कुबेराय नमः। पञ्चामृतं समर्पयामि कुबेराय नमः। शुद्धको जलं समर्पयामि कुबेराय नमः। चन्दनम अबिरम सिन्दूरम यावां तिलान् अक्षतां पुष्पाणि समर्पयामि श्री कुबेराय नमः। फलफुल यो टपरीमा हाल्नुहोस्, यहाँ ल्याउनुहोस् त, म मिलाउँछु। पहिला त्यो नैवेद्य लिने अनि फलफुल है। अर्को पनि टपरी अहिले चढाउने, यो घरमा प्रसाद खान नि मिल्छ है। त्यसमा एउटा उडाउने फुल। लोकको हित गर्ने लोकको शौनकादि प्रसिद्ध ऋषि मुनिले सुन्दर रमणीय नैमिषारण्य क्षेत्रमा मनोहर सभा गरेर बसेका थिए। त्यसै मनका व्यासका शिष्य बडा तेजस्वी ठुलो कृति भएका सुतम शिष्यगणहरू युक्त भएर हरिहरि स्मरण गर्दै सुत पौराणिक त्यहाँ सभामा आइपुगे। सबै शास्त्र परगत भएका सुतजी आएको देखेर शौनकादि सबै मनुष्यहरू आदरपूर्वक उठेर दण्डवत प्रणाम गरी खडा भए। सबै धर्मको विस्तार जान्ने भएका सुतजी पनि आदर भक्तिपूर्वक परम विष्णु भक्त विष्णु इति शौनकादि मनुष्यहरू दण्डवत नमस्कार गरे। महाबुद्धिमान ती।
अब चाहिँ यो प्रसाद रेडी भएको छ है। पुरी, सेल, यो हलुवा, तरकारी, अचार।
लिन आऊ भने होला।
उर्मिलाको चाहिँ स्वास्थ्य अवस्था खासै ठिक नभएर चाहिँ यहाँ पूजामा लान पनि सकिएन होइन। अब म चाहिँ घर आइसकेँ। यस्तै हो, बिरामी भएपछि कहिले के हुन्छ कहिले के हुन्छ है। अब यहाँ घरमै प्रसाद ल्याइदिएछु, अब घरमै प्रसाद खान्छ। तपाईँहरू पनि आफ्नो स्वास्थ्य ख्याल राख्नुहोला भन्दै आजको भिडियो चाहिँ हेरिदिनु भयो। Thanks for watching. नमस्ते, टेक केयर।